Hello guys, welcome to my YouTube channel. तपाईलाई सधैँ मेरो युट्युब च्यानल स्वागत गर्दैछु हैन। सधैँ भ्लग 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 आइरहन्थ्यो, आज चाहिँ हल्का फरक आउने भएको छ हैन। कुरो के भन्दाखेरि कुरो चाहिँ एउटा हैन त्यस्तै कुरो छ हैन। अब एउटा गाउँ थियो अथवा गाउँ नेपालभित्रकै गाउँ हैन, नेपालभित्रकै जिल्ला काठमाडौँ नजिकको जिल्ला रामेछाप, त्यहाँ थियो। विकास रूपमा सडकको विकास रूपमा नि पछि परेको हैन। अब हस्पिटल यता शिक्षा स्वास्थ्यमा नि पछि परेको गाउँ थियो, जहाँ स्वास्थ्य उपचारको लागि घन्टौँ हिँड्नुपर्ने है अवस्था हैन। अब यातायातको सुविधा पनि नभएको भएर यातायात बिरामी भएको अवस्थामा यातायात बोलाउँदाखेरि पनि घन्टौँ लाग्ने अवस्था हैन। अब मान्छे मरिसकेर उपचार गर्नुको अर्थ के अर्थ हैन, त्यही हो। त्यही भएर असामयिक निधन हुनुको मेन कारण भनेकै त्यही हो, उपचार पाउँदैन समयमा हैन। अब समयमा भनेको समयमा उपचार नपाएपछि असामयिक निधन हुन्छ हैन। कुरो के भन्दाखेरि चाहिँ नि कुरो चाहिँ नि अब बढी बोले जस्तो लाग्छ होला हैन। अब यस्तै छ हैन। आज चाहिँ नि दुखद घटना घटेको अवस्था हैन। मेरो आफ्नै मामा, आफ्नै बहिनी हैन, आफ्नै मामाको छोरी बहिनीको असामयिक निधन भएको छ हैन। अब उपचार नपाएर भनौँ या केही कारणले भनौँ हैन, एक्कासी निधन भएको खबर सुने दुःख लाग्यो हैन। अब आफ्नै परिवार फ्यामिलीतिर यस्तो हुँदा त सबलाई दुःख नै लाग्छ हैन। अब त्यो पनि धेरै वर्षको र कलिलो उमेरको कि अब बढी भए त्यही 13 14 12 13 खै कति भयो मलाई पनि त्यति थाहा भएन हैन। त्यतिको उमेरमा ज्यान गुमाउनु पर्दाखेरि हैन, आफ्नो छोराछोरी गुमाउँदाखेरिको पीडा आफ्नो बुवा आमालाई कस्तो भयो होला हैन। अब आफ्नो दाजुभाइ दिदीबहिनीलाई कस्तो भयो होला, आफ्नो परिवारको सदस्यलाई कस्तो भयो होला असामयिक निधन हुँदाखेरि हैन। कति सपना देखेको थियो होला, कति सपना थियो होला हैन। त्यो सपना चाहिँ बिच बाटोमै छोड्नु पर्दाखेरि कस्तो भयो होला। अब यस्तै छ नेपालको अवस्था, रोजगारी छैन हैन, अब विकास छैन, त्यही भएर स्वास्थ्य उपचार नपाएर मर्नुपर्ने अवस्था छ। यस्तो अवस्थामा चाहिँ नि के भन्न सकिन्छ र हामीले हैन। अब नेताहरू जति सबै भ्रष्टाचार गर्न ठिक्क छ, भ्रष्टाचार गर्न हैन, विकासको नाममा केही गर्दैनन्, भ्रष्टाचार मात्रै गर्छन्। भ्रष्टाचार कति गर्ने के, कति गर्ने, त्यत्रो पैसा जम्मा गरेर कसले खाने हैन। अब त्यो भ्रष्टाचार गरेर त्यत्रो पैसा जम्मा गरेर सात पुस्तालाई पाल्ने पैसाले गाउँ विकास गर्दा के जान्छ हैन। अब हामीले बोलेर के हुन्छ हैन, यत्रो वर्ष त अब यस्तो भइसक्यो, अब हामीले म एक्लैले बोलेर के हुन्छ र हैन। त्यही हो, अब दुखद घटना घटिरहेको छ हैन। अस्ति पनि हजुरआमा बिरामी भएको थियो। त्यो अवस्थामा पनि यस्तै भयो, उपचारकै क्रममा छन् होइन। उपचारकै क्रममा काठमाडौँ आउँदै गरेको एक दिनमै गाउँ फर्किनुपर्ने अवस्था भयो होइन। अब हजुरआमालाई काठमाडौँ ल्यायो उपचार गर्न, तर गाउँमा आफ्नै बहिनी चाहिँ असमय निधन भएको छ होइन। अब यस्तो अवस्थामा के गर्न सकिन्छ त होइन? जे जस्तो भए पनि हाम्रो ठाउँ अथवा हाम्रो जिल्ला अथवा नेपालको सबै जिल्लामा यातायातको सुविधा अनि स्वास्थ्य उपचार गर्नको लागि हस्पिटल हुनुपर्ने हुन्छ होइन। त्यो भयो भने चाहिँ अकालमै मान्छेले ज्यान गुमाउनु पर्ने अवस्था हुँदैन होइन। खोइ अब के भएर यस्तो भयो थाहा भएन होइन। जे होस्, भ्रष्टाचार कति गर्ने नेताहरू, भ्रष्टाचार कति गर्छौ तिमीहरू? भ्रष्टाचार के को लागि? देश विकास गर जनताको लागि। भोट माग्ने बेलामा चाहिँ यो गर्छ त्यो गर्छ भनिदिने, भोट मागेर जितिसकेपछि चाहिँ केही नगरिदिने, वास्तै नगरिदिने, त्यस्तो नि हुन्छ। अर्कोचोटि भोट माग्न आउनु पर्ला नि, पाउँछ? कसले दिन्छ? म त मरे नि दिन्न, भोटै हाल्दिनँ। राम्रो काम गरेको भोट हाल्नु होइन, राम्रो काम गर्दैन के को भोट, के को लागि भोट? कसैले भोट हाल्ने होइन। राम्रो काम गर्छ भने भोट दिने हो, राम्रो काम गर्दैन भने भोट छैन। किन जिताउने? किन हाम्रो पैसा खर्च गराउने? किन भ्रष्टाचार गर्नलाई तिनीहरू त्यो पदमा पुऱ्याउने होइन? त्यही हो, यस्तै छ। आजको दुःखद घटनाको कारणले चाहिँ हल्का मन खिन्न भएको छ होइन। अब के गर्न सकिन्छ र होइन? यस्तै छ नेपालको अवस्था। अब विकास गर्दैन, भ्रष्टाचार मात्रै गर्छ, यस्तै छ, केही भन्न सक्दिनँ होइन। I love you guys होइन। तपाईँहरूलाई कस्तो लाग्छ? अब देश विकास हुनुपर्छ जस्तो लाग्छ कि देश विकास नहुनुपर्छ जस्तो लाग्छ? कस्तो लाग्छ? कमेन्टमा सुझाव सल्लाह दिनुहोला होइन। बढी बोले माफी चाहन्छु। हस् त, तपाईँकै गाउँठाउँको मान्छे होइन, तपाईँको देशको मान्छे, तपाईँको नेपाली दाजुभाइ होइन, बिदा हुन्छु। हस् त, नमस्कार।